अहिले राज्यले ल्याएको कानुन त राज्य सधैँ ल्याउने सत्ता पक्ष नै सत्ता पक्षमा हुँदैन, ऊ विपक्षमा पनि पुगिसकेको हुन्छ। त्यसो हुँदा ऊ विपक्षमा पुग्दा पनि त्यो कानुन त आकर्षित भएको हुन्छ। त्यसो हुन्छ भने कसैले पनि आफूमाथि घातक हुने गरी कानुन ल्याउँछ होला भन्ने हामीले पहिलो परिकल्पना नगरौँ। नागरिकको अधिकारको कुरा आयो, मौलिक हकको कुरा पनि उठाइरहेको छ। र स्वतन्त्रता भनेको के हो भन्ने सबैभन्दा पहिले हामीले विचार के गर्नुपर्छ भने मैले बोल्न पाउनु चाहिँ स्वतन्त्रता होइन, तर मैले मेरो मौलिक हक प्रचलनको लागि बोल्न बन्देज लगाइन्छ भने त्यो चाहिँ फेरि विरोध गर्नुपर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि अहिलेको सामाजिक सञ्जालसँग जोडिएर जुन अध्यादेश आउने तयारीमा छ, कानुन आउने तयारीमा छ, विधेयक आउने तयारीमा छ।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार, अनुभव र ज्ञानलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुमा बढी केन्द्रित रहेर बहस तथा अन्तर्क्रिया गर्ने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ कानुनविद, सामाजिक व्यक्तित्व एवं अधिवक्ता सुशील सापकोटा। दर्शकवृन्द, आजको बसाइमा विशेष गरेर नेपालको सामाजिक सञ्जाल नियमन सम्बन्धी प्रस्तावित विधेयक, जसका फाइदा के के छन्, बेफाइदा के के छन्, पछिल्लो समय सत्तासीन दलहरूकै जिम्मेवार नेताहरू यसको विरुद्धमा आवाज उठाइरहेका छन्, भातृ सङ्गठनहरू व्यापक रूपमा विरोध जनाइरहेका छन्, संविधानले प्रदान गरेको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने नियतले आयो भन्ने विषयमा बहस चलिरहेको छ। यसभित्रको अन्तर्वस्तुलाई आजको बसाइमा विशेष केलाइनेछ भने नेपालको न्यायालयभित्र रहेका विकृतिहरू के के छन् र ती विकृतिहरू अब कसरी हटाउनुपर्छ, राज्य कसरी तयार रहनुपर्छ, न्यायालयसँग सम्बन्धित निकाय व्यक्तिहरू अब कसरी अगाडि बढ्नुपर्छ, यी विविध विषयहरूमा आजको बसाइ विशेष रहनेछ। मलाई आशा छ आजको हाम्रो बसाइ तपाईँको निमित्त पनि खास बन्नेछ। दर्शकवृन्द, आउनुहोस् अतिथिलाई कार्यक्रममा स्वागत गर्दै विषयवस्तुमा प्रवेश गरौँ। सुशील सर नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
म विषय प्रवेश गर्छु सरसँग। जस्तो अहिले यो नेपालको सामाजिक सञ्जाल नियमन सम्बन्धी प्रस्तावित विधेयक अगाडि बढ्ने क्रममा छ, यो विधेयक सामाजिक सञ्जाल नियमनका निमित्त आउँदैछ कि नियन्त्रणका निमित्त आउँदैछ, यो अहिलेको एकदमै चासोको विषय छ। सर, यहाँबाट सुरु गर्छु।
हजुरले राख्नुभएको प्रश्नको अवस्थालाई हेर्दा के देखिन्छ भने सामाजिक सञ्जाल नियन्त्रण गर्ने हो कि त्यसलाई चाहिँ सही सञ्चालन गर्ने हो भन्ने दुईटा धारमा अहिले कुरा आइरहेको देखिन्छ। र स्वतन्त्रताको कुरा आयो, यहाँ वाक स्वतन्त्रताको कुरा आयो, नागरिकको अधिकारको कुरा आयो, मौलिक हकको कुरा पनि उठाइरहेको छ। र स्वतन्त्रता भनेको के हो भन्ने सबैभन्दा पहिले हामीले विचार के गर्नुपर्छ भने मैले बोल्न पाउनु चाहिँ स्वतन्त्रता होइन, मैले बोल्दै गर्दाखेरि अर्काको अधिकार हनन गर्नु हुँदैन अनि मेरो अधिकार प्रयोग गर्नुपर्छ, त्यो स्वतन्त्रता हो। त्यसकारण स्वतन्त्रताको नाममा मेरो बोलीलाई बन्देज लगाउने गरी कुनै पनि कानुन बन्छ राज्यबाट भने त्यो चाहिँ मेरो विरोध गर्ने अधिकार क्षेत्रभन्दा बाहिरको विषय हो। तर मैले मेरो मौलिक हक प्रचलनको लागि बोल्न बन्देज लगाइन्छ भने त्यो चाहिँ फेरि विरोध गर्नुपर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि अहिलेको सामाजिक सञ्जालसँग जोडिएर जुन अध्यादेश आउने तयारीमा छ, कानुन आउने तयारीमा छ, विधेयक आउने तयारीमा छ, त्यसको हेर्दाखेरि त्यसमा दुईवटा पाटा हेरौँ। पहिलो पाटा, राज्यले यदि नागरिकमाथि अनुचित रूपमा बन्देज लगाउने गरी कानुन ल्याएको हो भन्ने चाहिँ कतिखेर पुष्टि हुन्छ भन्दा त्यसको व्यवहारिक रूपमा प्रयोग भइसकेपछि देखिन्छ। अहिले राज्यले ल्याएको कानुन त राज्य सधैँ ल्याउने सत्ता पक्ष नै सत्ता पक्षमा हुँदैन, ऊ विपक्षमा पनि पुगिसकेको हुन्छ। त्यसो हुँदा ऊ विपक्षमा पुग्दा पनि त्यो कानुन त आकर्षित भएको हुन्छ। त्यसो हुन्छ भने कसैले पनि आफूमाथि घातक हुने गरी कानुन ल्याउँछ होला भन्ने हामीले पहिलो परिकल्पना नगरौँ। दोस्रो परिकल्पना हामी कसरी हेरौँ भने कानुन ल्याउँदै गर्दाखेरि त्यो कानुन कुनै उद्देश्य लिएर कुनै व्यक्तिप्रति लक्षित भएर आएको छ कि त्यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यसो हुँदाखेरि ल्याएको कानुनले अहिले तत्काल हामीले कसैलाई नियन्त्रण गर्न ल्यायौँ या सामाजिक व्यवस्थालाई सुधार गर्न ल्यायौँ भन्ने कुरा हेर्नुपर्छ। अमेरिकाको सामाजिक सञ्जाल सम्बन्धी ऐन पनि मैले हेरेको थिएँ, त्यहाँ पनि बडो कठोर प्रकृतिको हुन्छ, त्यहाँ नियमन पनि कडा छ, अनुगमन पनि कडा हुन्छ, तर त्यहाँ पनि अहिलेसम्म हामीले नागरिकको स्वतन्त्रता हर्नु भएको भनेर बुझेका छैनौँ। तर यहाँ प्रश्न के आयो भने नागरिकले कस्तो अवस्थासम्म मैले कानुन प्रयोग गर्नुपर्छ, कानुन मान्नुपर्छ भन्ने कुरामा निर्भर गर्ने कुरा हो। तर त्यसको लागि अहिले हामी तयारी अवस्थामा छैनौँ। मैले त्यहाँ भन्दै गर्दाखेरि सबैभन्दा पहिला राज्यले यो कानुन ल्याउनुभन्दा अगाडि राज्यका प्रत्येक नागरिकलाई त्यो कानुनको अर्थ, सामाजिक सञ्जालको औचित्य र आफ्नो हकप्रति चेतना दिनुपर्छ। चेतना नभएका नागरिकका बिचमा 50% भनौँ लगभग सामाजिक सञ्जाल कानुनसँग अनभिज्ञ नागरिक हाम्रा छन् र यो नागरिकको पृष्ठभूमिमा यो कानुनले चाहिँ व्यवहारिकता रूपमा उपलब्धि प्राप्त गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर कानुन ल्याउनु राज्यको लागि चाहिँ अनिवार्य पनि थियो, किनभने एउटा नेताको अर्को नेतासँग, एउटी महिलाको अर्को पुरुषसँग जोडेर जुन सामाजिक सञ्जालमा ती अन्य विकृति हुन्, ती विकृति नियन्त्रण गर्नु पनि अवस्था छ। तर त्यो नियन्त्रण गर्नुको अर्थ पहिला के गर्नु पर्यो भने चेतना, कानुनको ज्ञान पहिला नागरिकलाई दिनु पर्यो। त्यो हाम्रो राज्यमा अहिले उचित अवस्था चाहिँ भइसकेको छैन, तर आवश्यक चाहिँ हो, तर सामाजिक पृष्ठभूमि त्योसम्म पुगेको छैन।
तर सत्तासीन दलहरूकै जिम्मेवार नेताहरू पनि यो चाहिँ गलत छ, यो ल्याउनु हुँदैन भन्ने खालको अवस्थामा पुगेको पनि पाइयो र सत्तासीन दलकै भातृ सङ्गठनहरू पनि विरोधमै उत्रिरहेछन्। लाइक, कमेन्ट र सेयर गरेकै आधारमा पनि जरिमाना गर्ने, दण्डित गर्ने खालका कानुन आउँदैछ। त्यही कारणले यो चाहिँ हुनु हुँदैन भन्ने व्यापक रूपमा आएको छ। यदि उनीहरूले भने जस्तै अवस्था हो भने चाहिँ यो विधेयक नियमन मात्रै होइन, नियन्त्रणकै बाटोतर्फ अगाडि बढ्दैछ भन्ने अनुमान गर्न सक्ने आधारहरू रहे।
हो, यो विधेयक नियमन मात्रै होइन, नियन्त्रण दुवैमा हो भन्ने कुरा आधार रहे। जसले विधेयक अहिले आउनुपर्ने होइन, आउनुपर्ने अवस्था होइन भन्दै हुनुहुन्छ, उहाँहरूको भनाइ र मैले अघि पनि राखेको छु के भने तत्काल हामीले के विवेचना गर्नु पर्यो भने हाम्रो सामाजिक पृष्ठभूमि उक्त कानुन प्रयोग गर्दाखेरि नागरिकले सही तरिकाले प्रयोग गर्न सक्ने क्षमता र ज्ञान प्राप्त भएका नागरिकको प्रतिशत कति छ? कसैले सेयर गरेकै आधारमा उसलाई सजाय दण्डित गर्नुपर्ने अवस्था, उसको स्थिति, उसको शैक्षिक अवस्था लगायतलाई हेर्नुपर्ने। त्यस कारणले उहाँ विरोध गर्नेको विरोधको आवाजलाई पनि हामीले सम्बोधन गर्नुपर्छ, त्यसलाई पनि अन्यथा भन्न मिल्दैन। किनभने उहाँहरूको विरोधमा के देखिन्छ भने अहिले हाम्रो राज्य संयन्त्र, राज्य व्यवस्थामा नागरिकले त्यो कानुनलाई प्रयोग गरेर आफूले जानकारी लिन सक्ने अवस्थाका नागरिकहरूको धेरै कमी छ। त्यस कारणले ती नागरिकको त्यो क्षमताभन्दा कम भएका नागरिकलाई उक्त कानुन प्रयोग गर्नु भनेको चाहिँ दण्डित गर्न मात्रै कानुन ल्याउनु हो, नियन्त्रण गर्न मात्रै खोज्नु हो। त्यस कारणले सबैभन्दा पहिला नियमनभन्दा पहिला, नियन्त्रण गर्नुभन्दा पहिला नागरिकलाई त्यो नियमन र नियन्त्रण गर्न ल्याइएको कानुनको बारेमा चेतना अभिवृद्धि गरेर मात्र कानुन ल्याउनु पर्थ्यो, अन्यथा त्यो पृष्ठभूमि अहिले तत्काल तयार भएको चाहिँ छैन।
एकदमै। जस्तो सामाजिक सञ्जाललाई हेर्ने हो भने त गलत सूचना सम्प्रेषण अत्यधिक भएको पाइन्छ। कतिपय अवस्थामा घृणायुक्त शब्दहरूको प्रयोग अत्यधिक पाइन्छ। राज्यले यस्तो अवस्थामा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, यहाँको विचार?
यस्तो हुन्छ, सबै एकदम घृणात्मक अवस्था देखिन्छ सामाजिक सञ्जालमा। अघि सरले भन्नु जस्तो लाइक र कमेन्ट गर्ने बित्तिकै सजायको व्यवस्था जुन कानुनमा गरियो त्यो अवस्था, यी सब अवस्थालाई हेर्दाखेरि हामीले हाम्रो पृष्ठभूमि नै, मैले फेरि पनि जोडेँ, पृष्ठभूमिलाई नै सबैभन्दा पहिला सुधार गर्नुपर्ने हुन्छ। राज्यले नियमन गर्नुपर्छ, नियमनभन्दा बाहिर नागरिक, कुनै पनि नागरिक राज्यको नियमन र राज्यको कानुनभन्दा बाहिर गए भने अराजक तन्त्र हुन्छ। हामीले चाहेको अराजक तन्त्र होइन, कानुनी शासन हो। कानुनी शासनमा कानुनभन्दा माथि कोही पनि हुँदैन। र यहाँ के भयो भने सामाजिक सञ्जाललाई हामीले हेर्दा के देख्छौँ भने विकृति विसङ्गतिको यति चरम अवस्थामा पुगेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने अनिवार्य पनि छ। तर नियन्त्रण गर्न जाँदाखेरि केही व्यक्तिहरू, निर्दोष व्यक्ति पनि त्यो नियन्त्रणमा पर्छन्, कसैको वाक स्वतन्त्रता पनि हनन हुन्छ भन्ने कुरा आयो। जस्तै त्यसो हुँदाखेरि मैले राज्यले तत्काल अहिले उक्त कानुन प्रयोग गर्दाखेरि चाहिँ हेर्नुपर्ने विषय के रह्यो भने हामीले यो कानुनको आवश्यकता कसको लागि र किन भन्ने कुरा चेतना पहिला बोलाउनु पर्यो। यो कानुन जारी गर्नु, यो कानुन संसदमा पेश गरेर ल्याउनुभन्दा अगाडि यो कानुनको औचित्य, आवश्यकता र सो कानुनको बारेमा आम जनचेतना फैलाउने गरी राज्यले काम गरेर मात्र कानुन प्रयोग गर्नुपर्छ। अन्यथा यो कानुन चाहिँ राज्यको हितमा भन्दा अहितमा, नागरिकको हितमा भन्दा अहितमा बढी प्रयोग हुने अवस्था देखिन्छ।
एक थरीहरूको चाहिँ आवाज पनि यही विषयमा आएको छ कि सरकारको विरोध गर्ने बित्तिकै सरकारले अब पक्रिँदै थुन्दै गर्छ, त्यही कारणले पनि यो गलत छ, अहिले ल्याउनु हुँदैन भन्ने खालको एक खालको तर्क पनि आइरहेको छ नि।
हो, त्यसमा म पनि सहमत छु। राज्य संयन्त्रमा अहिले कसैको विरोध गर्नु, राज्य संयन्त्रको, सरकारको, राज्यको विरोध गर्नु भनेको चाहिँ नागरिकको अधिकार कुण्ठित गर्ने गरी यो कानुन आएको हो भन्ने अवस्था पनि देखिन्छ। राज्यको विरोध गर्न पाउनुपर्छ नागरिकले। विरोध गरेन भने कहिले पनि राज्य सरकार सुध्रिँदैन। सुधार्नको लागि पनि विरोध चाहिन्छ। तर विरोध गर्नुको अर्थ चाहिँ नैतिकता, आचरण र आफ्नो मर्यादा नाघेर विरोध गर्ने पनि होइन। विरोध भनेको चाहिँ तर्कपूर्ण हुनु पर्यो, क्षमतामा निर्भर हुनु पर्यो, कानुनी आधार तथ्य हुनु पर्यो।
तथ्यपूर्ण हुनु पर्यो।
अन्यथा त्यो विरोधलाई चाहिँ के गर्छ भन्दा विकृति नियम। त्यसो हुँदाखेरि अहिले जुन विकृतिपूर्ण विरोध छ त्यो विरोध गर्न, नियन्त्रण गर्न कानुन आवश्यक पनि छ। तर राज्य पनि संयन्त्र, राज्य संयन्त्र पनि केमा सचेत हुनु पर्यो भने मलाई विरोध गरेको कारणले होइन, उसको मर्यादित शब्द हो कि होइन भन्ने कुरालाई हेरेर चाहिँ विरोध गरेको आधारमा यदि सजाय गरिन्छ भने वाक स्वतन्त्रतामाथि हनन भयो, त्यो नागरिक अधिकारमाथि हनन भयो। तर राज्यले उक्त कानुनको प्रयोग गरेपछि पास गरेर ल्यायो र प्रयोग गर्यो भने त्यतिखेर केमा ध्यान दिनु पर्यो भने विरोधको लागि विरोध होइन, विरोध गरेको लागि प्रयोग गर्ने होइन, उसको मर्यादाभन्दा माथि गएर काम गरेको अवस्थामा मात्रै कानुन प्रयोग होस् भन्ने मेरो एउटा धारणा रह्यो। र सँगै अर्को एउटा कुरो म के भन्न चाहन्छु भने यो कानुन प्रयोग गर्दाखेरि कुनै एकजना व्यक्ति, कुनै मन्त्रालयको, कुनै विभागको सचिवलाई, कुनै प्रमुखलाई, एउटा व्यक्तिलाई चाहिँ त्यो अधिकार केही हदसम्म दिएको देखिन्छ अदालतभन्दा बाहिर। र त्यो अदालतभन्दा बाहिर भएको व्यक्ति हाम्रो न्यायपालिकाभित्र पनि स्वतन्त्र छैन भनेर हामी बोलिरहेको अवस्थामा एउटा व्यक्तिलाई, एउटा कुनै विभागको प्रमुखलाई वा कुनै पनि कार्यपालिकाको प्रमुखलाई वा को निर्देशनमा कुनै पनि व्यक्तिले, कुनै पनि कार्यपालिका, कुनै पनि कर्मचारीले त्यो कानुनको प्रयोग गर्छ भने त्यहाँनिर चाहिँ हामीले न्यायिक अवस्था विद्यमानता भएको हामी अनुभूति गर्न सक्दैनौँ र प्रयोग गर्ने पाटोमा चाहिँ पुनर्विवेचना गर्नुपर्छ। कानुनको सजाय, त्यो कानुन उल्लङ्घन गरेर दिने सजायको व्यवस्थामा चाहिँ अर्धन्यायिक निकाय वा कार्यपालिकाबाट होइन, स्वतन्त्र न्यायपालिकाभित्रबाट चाहिँ न्यायिक छानबिन र निर्णय हुनुपर्छ भन्ने व्यवस्था पूर्ण रूपमा नराख्दाको अवस्थामा चाहिँ पूर्वाग्रही कानुन भएर भन्न सकिन्छ।
भनेपछि व्यवहारिक रूपमा अथवा चाहिँ कानुनी रूपबाट साँच्चीकै सही बाटोमा नहिँडेका नेतृत्वहरूलाई खबरदारी गर्ने अधिकार आम जनतामा रहन्छ र त्यो खबरदारीकै आधार, खबरदारी पनि गर्न नपाउने गरी विधेयक कानुनको रूपमा आउँछ भने त्यसको चाहिँ विरोध जनताले गर्न पाउने अवस्था स्वाभाविक रहन्छ।
स्वाभाविक गर्नु पनि पर्छ, गर्न पाउनु पनि पर्छ।
एकदमै। म यहाँसँग अझै जोडिन चाहन्छु, जस्तो नेपालमा न्यायालयप्रतिको आम नागरिकको विश्वास ओह्रालो यात्रामा छ। विभिन्न खालका घटना र तिनको परिदृश्यलाई हेर्दाखेरि जनताहरू अहिले पछिल्लो समय न्यायालयप्रति पनि ढुक्क भएर बस्ने अवस्था छैन। न्यायालयको विश्वास किन खस्किँदै गएको के लाग्छ? तपाईँ यही क्षेत्रको एउटा लामो अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ, यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ।
ल, न्याय क्षेत्रमा खस्किँदो अवस्था र अहिलेको सामाजिक सञ्जालसँग सम्बन्धित भएर जुन विधेयक आउँदैछ, ऐन आउँदैछ, त्यो ऐनलाई एक अर्कामा जोडेर हेर्न पनि सकिन्छ।
हजुर,
न्यायपालिकाको आस्था र विश्वास घट्नुको कारण न्यायपालिकाको भौतिक स्वरूप वा हाम्रो कानुनी व्यवस्था वा कानुनको पूर्णतया नभएको अवस्था, संविधान अपूर्ण भएको अवस्था, कानुन अपूर्ण भएको अवस्थाले होइन। न्याय सम्पादनको क्रममा न्यायकर्ताको रूपमा नियुक्ति गर्दाखेरि अहिलेको सामाजिक संयन्त्रलाई नियन्त्रण गर्न जसरी हाम्रो ऐन अध्यादेश आउँदैछ हो, यसमा मैले अझै खुलेरै भन्दाखेरि के देखिन्छ भने कानुन मन्त्री कार्यकारीतर्फको व्यक्ति हुनुभयो।
हो हो
अब न्यायपालिकाको न्यायाधीश नियुक्तिको हाम्रो जुन व्यवस्था छ त्यसमा न्याय परिषदको सदस्य कानुन मन्त्री पनि हुनुहुन्छ। हामीलाई व्यवहारिक रूपमा हेर्दाखेरि मलाई कहिलेकाहीँ के लाग्छ, मैले आफूले पनि कहिलेकाहीँ देखेको अवस्था हो, अनुभूति गरेको अवस्था होस्, कानुन मन्त्रालयमा कुनै पनि अदालतको न्यायाधीश जानु हुँदैन, मेरो विचार हो। नियुक्ति भइसके पछाडि कानुन मन्त्री कुन दलको भयो वा म हिजो कुन दलबाट सिफारिस भएको थिएँ भन्ने इच्छा लिएर न्याय परिषदको सदस्यको घरमा भेटघाट गर्न जाने वा मन्त्री न्यायाधीश भइसके पछाडि मन्त्रीको घरमा धाउने, न्यायाधीशको मन्त्रालयमा धाउने हो भने त्यसले कहिले पनि स्वच्छ न्याय दिँदैन।
हो हो
त्यसो हुँदाखेरि सबैभन्दा पहिला न्यायालयमा विकृति विसङ्गति जे जस्तो छ त्यो एउटा पाटो भयो, त्यसलाई सुधार गर्नुपर्छ। तर सबैभन्दा पहिला न्यायकर्ताले चाहिँ आफूलाई राजनीतिबाट मुक्त गर्नुपर्छ। तर एउटा प्रश्नसँगै के आउँछ भने यो न्यायकर्ता पनि त्यसको नागरिक हो नि त, उहाँले राजनीति गर्न पाउनु हुने अवस्था होइन र भन्ने प्रश्न पनि कतै जिज्ञासा। तर त्यो अर्थ के हो भने न्यायाधीश हुनुभन्दा अगाडि राजनीतिक दलको सदस्य हुन सक्नुहुन्छ, न्यायाधीश भएर अवकाश भएपछि हुन सक्नुहुन्छ, तर त्यो जिम्मेवारीमा बस्दाखेरि चाहिँ राजनीतिकरणबाट आफू मुक्त गर्न नसक्नुको कारण चाहिँ विचलनको एउटा कारण हो। त्यसमा धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण हो भन्ने चाहिँ मलाई अनुभव लाग्छ। जब यो सेटिङ भन्ने शब्द आफैमा एउटा विडम्बनापूर्ण शब्द हो न्यायपालिकाको लागि, र यो विडम्बना शब्दले नै गर्दा आम नागरिक न्यायबाट वञ्चित भइरहेका छन् र यसमा निर्णय दिने, आदेश दिने, फैसला गर्ने जिम्मेवारी भनेको न्यायकर्ताको हो।
हो हो एकदमै।
कहिलेकाहीँ के हुँदो रहेछ भने न्यायकर्तासँग नपुगिकन पनि न्यायकर्तासँग मेरो चिनजान छ, म मुद्दा मिलाइदिन्छु भनेर न्यायकर्ताको बदनाम गर्ने मान्छे पनि भेटिन्छन्, वकिले पनि हुन्छन्, बाहिर बिचौलिया पनि हुन सक्छन्। त्यो अवस्थामा पुग्ने मान्छेहरू त्यहाँ कर्मचारी पनि हुन सक्छन्। न्यायाधीशसँग मेरो चिनजान छ, गफ गर्दै गरेको देख्दाखेरि पनि गफ गर्नुको आधारमा नै मैले मिलाइदिन्छु, यसो गर्छु भन्ने आशामा व्यस्त गर्न जनतालाई झुक्क्याउने काम पनि भइरहेको हुन्छ। त्यसको लागि हामी न्यायकर्तालाई दोष लगाउन सक्दैनौँ, किनभने वास्तवमा उहाँहरूले जानकारी पाएर जानकारीमा लिएर काम गर्नुभएको छ कि उहाँहरूले थाहा नपाइकन उहाँको नाम बेचेको छ, त्यो महत्त्वपूर्ण तरिकाले त्यो हेर्नुपर्ने हुन्छ। त्यस कारणले न्यायकर्ताको नाम बेचिँदैछ कि वास्तवमै न्यायकर्तासँग भेटघाट भएर काम कारवाही हुँदैछ भन्ने कुरा चाहिँ गहन रूपमा नहेरिकन न्यायकर्ता दोष लगाउन मिल्दैन, त्यो अवस्थामा पुग्नुपर्छ। तर ती अवस्था पनि यदाकदा होइनन् कि भन्ने कुरा परिस्थितिजन्य प्रमाणले भनौँ, त्यसलाई हामीले पुरै नकार्न पनि सक्दैनौँ। तर त्यो अवस्था हुँदाखेरि पूर्ण रूपमा न्यायकर्ता नै जिम्मेवार हो भन्न सकिँदैन। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने त्यो प्रतिवेदन मैले अघि उल्लेख गरेको प्रतिवेदन बमोजिमको जुन बिचौलिया छन् ती बिचौलिया आए भने कमसेकम एकजना न्यायकर्ताले पनि कि त कारवाही गरेको देख्नु पर्यो कि त त्यो प्रतिवेदन गलत थियो भनेर पुष्टि हुनु पर्यो। प्रतिवेदन गलत सही थियो भने खोइ त अहिलेसम्म कुनै पनि न्यायाधीशले किन कारवाही गर्नु भएन, कारवाही नगरेर त्यस्तो अवस्था छैन भने प्रतिवेदन गलत थियो, प्रतिवेदनकर्ता खारेज किन गरिएन, दुईवटा कुरा महत्त्वपूर्ण छन्।
तर अहिले पछिल्लो अवस्थालाई हेर्ने हो भने त प्रतिवेदन सही रहेछ भन्ने पुष्टि त लगभग हुँदैछ नि।
लगभग पुष्टि हुँदैछ भन्दा पनि यसलाई कस्तो अप्ठ्यारो हुन्छ भन्नुहुन्छ भने कानुन भनेको प्रमाणमा टेकेर बोल्ने कुरा हो। कानुन अनुमानमा होइन, शङ्कामा होइन, बोलीको भरमा होइन, कानुनमा ठोस प्रमाण चाहिन्छ। ठोस प्रमाण नहुँदाखेरि कहिलेकाहीँ निर्दोषले पनि सजाय पाइरहेको हुन्छ, किनभने न्यायकर्तालाई पनि प्रमाणको बाहिरभन्दा बाहिर गएर सफाइ दिने अधिकार न्यायलाई पनि कानुनले संविधानले दिएन। त्यसो हुँदाखेरि ठोस प्रमाण नभइकन भइरहेको छ भन्ने कुरालाई कसरी व्याख्या गर्ने, भएन भन्दाखेरि पनि प्रष्ट रूपमा न्यायमा आस्था घटिरहेको छ अर्को पाटो। त्यस कारणले ठोस प्रमाण खोज्नेतिर चाहिँ सचेत भएर नागरिक लाग्नुपर्छ। मेरो चाहिँ आम नागरिकमा के आग्रह छ भने म मुद्दा जित्छु भन्दै गर्दाखेरि कसैले पैसा तिर्छ भने त्यो मुद्दा नचिरी पनि जित्ने हो नि त। मैले कुनै व्यक्तिलाई एकछिनको लागि मैले मानौँ, मैले कुनै एकजना नागरिकलाई तपाईँको मुद्दा जिताउनमा 5 लाख दिनुहोस् म जिताउँछु भनेर भन्दै गर्दाखेरि त्यो मुद्दा त आखिर जित्ने रहेछ नि त, उसले माथि रहेछ नि त, 5 लाख दिँदा जित्ने नदिँदाखेरि हार्ने त भएन।
कानुनी रूपमा त ऊ माथि रहेछ।
त्यसरी कसैले भन्छ भने सबैभन्दा पहिला हामी के निगरानीमा जाउँ भने हामी यहाँ मुद्दामा झगडा गरेको अवस्था भए तापनि मैले मानौँ एकजना मान्छेसँग 5 लाख रुपियाँ पैसा दिनु तपाईँको मुद्दा जिताउँछु भने उहाँको विपक्षी त अर्को एउटा हुन्छ, त्यो विपक्षीको कानुन व्यवसाय को छ उहाँलाई पनि मनन गरौँ र ती वादी प्रतिवादीले 5 लाख रुपियाँ खर्च गरेर मुद्दा जित्नु हार्नुभन्दा एकपल्ट कमसेकम तेस्रो मान्छेबाट चाहिँ दुई पक्षलाई तपाईँसँग पनि 5 लाख माग्दैछ कि तपाईँको वकिलले भनेर सोध्न सकिन्छ नि त। त्यो चाहिँ नागरिकमा चेतना आउनु पर्यो। नागरिकले अर्को पक्षको व्यक्तिलाई पनि 5 लाख रुपियाँ माग्दैछ भने दुईजना कारबाहीमा हालौँ न न्याय परिषदमा लेखेर, के अरे न्याय परिषद भने मैले नेपाल बार काउन्सिलमा हालौँ दुवैजना वकिललाई, मेरो पक्षसँग 5 लाखमा उससँग 5 लाखमा भन्दा 5 लाख बाँडेर खाने कुरा हो त्यहाँ। त्यो बाँडेर खाने 5 लाख रुपियाँ जसले माग्दैछ उसलाई दुवै पक्षको तेस्रो पक्षबाट तेस्रो मान्छेलाई तेस्रो कुनै पात्रलाई खडा गरेर उसँग बुझ्न लगाउँदाखेरि त उसले पनि भन्छ नि त मसँग 5 लाख माग्दै थियो भन्ने कुरा त भन्ला उसले विश्वास। त्यसो हुँदाखेरि दुवै पक्षसँग 5 लाख माग्छ भने त त्यहाँ चाहिँ विचलन भयो र त्यस्ता मान्छेलाई कारवाही गर्न सुरु गरियो भने न्यायपालिका अटोमेटिक सुधार भएर आउँछ।
सरले निकै नै महत्त्वपूर्ण विषय उल्लेख गर्नुभयो। यो आम दर्शक श्रोताको निमित्त पनि, आम नागरिकको निमित्त पनि महत्त्वपूर्ण विषय छ कि कानुनी रूपमा पूर्ण चेतनशील भएपछि मात्रै जनताले यस्ता विषय अगाडि बढ्छन्, बुझ्छन्। किनभने चेतनाको अवस्था कमजोर छ, कानुनी रूपमा प्रक्रियागत कुराहरू नै थाहा नआउँदाखेरि यस्ता बिचौलियाहरूले आम नागरिकहरूबाट फाइदा लिइरहेका छन् भन्ने अवस्था चाहिँ
मैले त्यही भएर सुरुमै के भने सामाजिक सञ्जालको नियमन र नियन्त्रण सम्बन्धी ऐन जुन आयो त्यो आवश्यक छ, तर आवश्यक भएको अवस्थामा चाहिँ अहिलेको नागरिक चेतनाले त्यसले काम गर्दैन भन्ने मैले सुरुमै भनेको र न्यायपालिकाको स्थितिमा त्यही हुँदाखेरि मैले सुरुमै त्यो जिकिर गरेको हुँ त्यो कुरालाई।
एकदमै। जस्तो आम नागरिकहरूले न्याय नपाउनुमा, साँच्चीकै न्याय नपाउनुमा वकिलहरूको भूमिका चाहिँ कतिको रहन्छ, कस्तो रहन्छ, के लाग्छ सर तपाईँको अनुभव?
एकदमै मैले आम नागरिकले न्याय नपाउनुमा 50% नागरिकले न्याय नपाउनुमा वकिल जिम्मेवार हो भनेर म भन्छु। वकिल भन्नाले मैले यहाँ सरकारी वकिललाई पनि सँगै ल्याएँ र मैले यहाँ प्राइभेट वकिल कानुन व्यवसाय सँगै ल्याएँ।
कसरी? एकदमै एकदमै।
कसरी भन्दाखेरि मैले अघि पनि अलिकति उल्लेख गरेँ, यसमा के हुन्छ भने एकजना प्राइभेट वकिल कानुन व्यवसायीले पेसा गर्दै गर्दाखेरि अर्को कानुन व्यवसायसँग बोल्नै हुँदैन, आचरणभन्दा बाहिर जानु हुँदैन, बोल्न मिल्दैन, गफ गर्न मिल्दैन भन्ने कुरा होइन। तर सबैभन्दा पहिला मर्यादा हुनु पर्यो र सबैभन्दा पहिला मैले मेरो पेसा के को लागि गरेको हुँ, मैले पेसा न्यायको लागि गरेको हुँ कि मैले पेसा मेरो कुर्सीलाई जिताउनका लागि गरेको हुँ भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ।
एकदमै यो महत्त्वपूर्ण विषय। सरसँग म एउटा महत्त्वपूर्ण विषयमा जोडिन्छु। जस्तो न्यायालयहरूले यो थुनछेक बहस गरिन्छ, थुनछेक बहसमा थुनेरै चाहिँ अनुसन्धान गर्नुपर्ने, धरोटीमा छोडेर अनुसन्धान गर्नुपर्ने, यसको प्रक्रिया अवस्था कस्तो कस्तो रहन्छ हैन? जस्तै थुनामा नपठाइकन धरोटीमै छोडेर पनि अनुसन्धान गरेर त्यसको निष्कर्षमा पुग्न त सकिन्छ नि। अहिले पछिल्लो एउटा घटना यहाँसँग म जोड्न चाहन्छु। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको केस र उहाँकै सहकर्मी छविलाल एउटै केसमा उहाँहरू चाहिँ प्रहरीको नियन्त्रणमा हुनुहुन्थ्यो। थुनचेक बहस पनि भयो। एकजना चाहिँ थुनामा जानुभयो र उहाँको अनुसन्धान हुँदैछ, एकजना चाहिँ धरौटी बुझाएर निस्किनु भयो, उहाँको पनि अनुसन्धान हुँदैछ। एउटै प्रकृतिका उस्तै प्रकृतिका मुद्दाहरूमा एकजना धरौटीमा जाने, एकजना थुनामा जाने, अथवा यसको ठ्याक्कै एउटै प्रोसेस प्रक्रिया हुन्न, के हुन्छ सर यसको?
यसो हुन्छ, मैले अब अहिले चल्दै गरेको मुद्दालाई कोट गरेर त्यहाँका प्रतिवादीलाई नाम गरेर अदालत विचार्ने मुद्दा मैले बोलिनँ, त्यो मैले बोल्न मिल्दैन।
हजुर।
तर मैले एउटा कुरो चाहिँ के भने थुनचेक त एउटा सिस्टम प्रोसिड्योर हो नि त। त्यो प्रोसिड्योरमा चाहिँ के सुधार कस्तो प्रयोग गर्दाखेरि थुना नराखिकन गर्न सकिन्छ, अवस्था के के हुन् भन्नेतर्फ चाहिँ म गएँ। र मैले यहाँ सुरु एउटा आम नागरिकको लागि एउटा निवेदन के गर्न चाहेँ भने हाम्रो परम्परागत विधिशास्त्र फौजदारी न्यायले चाहिँ थुन अनि सुन भन्छ, आधुनिक विधिशास्त्रले सुन अनि थुन भन्छ। र यस सम्बन्धमा सामान्य सर्वोच्च अदालतको बृहत पूर्ण इजलास 7 जना न्यायाधीशले 2074 सालमा एउटा नजिर स्थापना गर्नुभयो। त्यो निर्णय नम्बर 9834, त्यसको प्रकरण नम्बर 4 मा के भनिएको छ भने थुनचेक गर्दाखेरि थुनचेक सम्बन्धी आदेशमा थुनामा पठाउने केस एक्सेप्सनल केस हो, अपवादको रूपमा हेरौँ र धरौटी मामला जेनरल रूपको लको रूपमा हेरौँ भन्ने व्याख्या भयो। अर्थात् आधुनिक विधिशास्त्रको मर्मलाई बृहत पूर्ण इजलासले के गर्दैछ भन्दाखेरि चाहिँ सही रूपमा थुना नपठाइकन निर्णय हुन्छ भने गर भन्दैछ। सँगै अर्को के भनिन्छ भन्दाखेरि थुनचेक सम्बन्धी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 68 69 व्यवस्था गरिएको छ। र 67ले के भन्छ भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने विश्वसनीय आधार खडा भएमा देखिएमा निजलाई 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा र प्रतिवादी स्वयं अदालतमा आएर कसुरप्रति साबिती हुन्छ भने 1 वर्षसम्मको मुद्दामा थुन्न सकिनेछ, थुन्नुपर्छ भन्न सुन्न सकिनेछ भन्छ। त्यस्तो भन्दा थुन्न सकिनेछ भनेको चाहिँ मैले तत्काल प्राप्त प्रमाण चाहिँ मेरो मनले मानेर भएन, म एउटा न्यायकर्ता भएर हेर्दाखेरि मेरो मनले मानो म थुन्छु भन्ने होइन, त्यो तत्काल प्राप्त प्रमाण चाहिँ मिसिलबाट देखिनुपर्छ, मैले मिसिलमा भएको कोड गर्न सक्नु पर्यो अनि तत्काल प्राप्त प्रमाण भयो। अब म थुनामा पठाउनु हुँदैन भन्ने मेरो सिद्धान्त, म चाहिँ मेरो व्यक्तिगत राय मान्नुहुन्छ भने थुनामा पठाउनु हुँदैन वर्षक नागरिकलाई, किनभने 5 वर्ष थुने पछाडि निर्दोष भएर भयो भने 5 वर्ष थुनाको ग्यारेन्टी कसले लिन्छ उसको जीवनको जिम्मेवारी। त्यस कारणले अन्तिम फैसला हुँदा दोषी हो भने थुनु, 10 वर्ष थुनौँ, तर दोषी साबित नभएसम्म उसलाई चाहिँ निर्दोष मान्नुपर्छ भनेर मुलुकी अपराध संहिताको दफा 12 ले पनि स्पष्ट रूपमा के भनौँ भने अन्तिम सुनवाई नभए निर्दोष मान्नुपर्छ भनौँ। र म यहाँ उदाहरणको रूपमा पेश गरेँ मैले, जस्तै ठगी मुद्दा, ठगी मुद्दामा 7 वर्षसम्म कैद हुन्छ र 70,000सम्म जरिमाना हुन्छ र पीडित जो छ उसले बिगो बमोजिम रकम भराइ पाउँछ।
हजुर।
बिगो भराउनका लागि त उसको सम्पत्ति हुनु पर्यो पहिला। सम्पत्ति हामी रोक्का गर्न सक्छौँ अनुसन्धानकै क्रममा। सम्पत्ति रोक्का गर्दाखेरि मुद्दा फैसला भएपछि त्यो सम्पत्ति उसले प्राप्त गर्छ आफ्नो। अब उसलाई हुने अर्को के हो त कानुनी सजाय भनेको 7 वर्षसम्म कैद वा त 70,000सम्म जरिमाना। म्याक्सिमम् 70,000भन्दा बढी जरिमाना पनि हुँदैन ठगी मुद्दामा, 7 वर्षभन्दा बढी कैद पनि हुँदैन। अब एक दिन कैद बसे बापतको कानुनी हिसाब 300 रुपियाँ हो, एकदम सजिलो हिसाबमा।
हजुर।
किन थुन्ने भन्ने कुरा मेरो 7 वर्ष कैद छ भने 101 वर्ष कैदको हिसाबले गर्दाखेरि 1,09,000 रुपियाँ हुन्छ। 1,09,000 एक वर्षको हुन्छ, 7 वर्षको 7 लाख इन्टु 7 गरौँ हिसाब आइहाल्यो, प्लस 70,000 गरौँ। दोषी नै देखिएको भए पनि भोलि त्योभन्दा बढी त उसलाई सजाय हुँदैन। एक वर्षको 1,09,000को दरले 7 वर्षको जोड्यौँ, त्यहाँ 70,000 जोडिदिउँ, दोषी नै रहेछ अरे, त्योभन्दा बढी हुँदैन। त्यसलाई त्यो धरौटी तिरो भने त्यसलाई पठाउँ, बेलेबल भयो मुद्दा, नन बेलेबल भएन, तिर्न सक्दैन भने बस्छ थुनामा, अन्यथा भएन। तर सिधै थुनामा पठाउने अवस्था नगरौँ। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि नागरिकलाई थुनाउने अवस्थाबाट मात्रै उन्मुक्ति हुँदैन। राज्यले 5 वर्ष 6 वर्ष फैसला अन्तिम फैसला हुन्जेलीसम्म उसलाई थुन्ने खर्च उसले बिहोर्नु परेन। अर्को कुरा के फाइदा हुन्छ भन्दाखेरि चाहिँ उसले राखेको धरौटी राज्य कोषमा जम्मा हुन्छ, राज्य कोषले त्यो पैसाले अरू काम गर्न सक्ने भयो। थुनाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि राज्य कोषको हानि नोक्सान पनि भयो, नागरिकको वैवाहिक स्वतन्त्रता पनि हनन भयो। त्यस कारणले थुन्ने कुरालाई चाहिँ एकदम एक्सपेरिमेन्टको स्वरूपमा मानौँ। त्यो मान्छेले भोलि पनि गएर फेरि ठग्छ भन्ने ठोस प्रमाण देखिन्छ भने थुन्ने अवस्थासम्म पुगौँ, अन्यथा जेनरल रूपमा मलाई मन लाग्यो म थुन्छु भन्ने कुराले। त्यसरी नै सबै मुद्दामा म्याक्सिमम् कैदको एउटा अवस्था 10 वर्षसम्म। अर्को के छ भने मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 137 ले के भन्छ भने 10 वर्षसम्म अभियोग दाबी भएको मुद्दामा थुनामा नबसी धरौटीमा राखेको रहेछ भने पुनर्निर्माण गर्दाखेरि बाहिर बस्न पाउँछ भन्ने अर्थ के हो भन्दा 10 वर्षसम्म कैद हुने मुद्दामा त स्वतः बाहिर बस्न पाइँदो रहेछ भन्ने एउटा इन्डिकेटर त आयो नि त। त्यो इन्डिकेटरलाई हेरेर 10 वर्षको लागि पनि त्यही गरिदिउँ न हामीले, इन्टु 10 गरौँ, जरिमाना जोडौँ, अनि बिगो छ भने सम्पत्ति रोकौँ। अब बिगो रहेनछ एकछिनको लागि मानौँ, मैले ठगी मुद्दा गरेँ, बिगो रहेनछ भने उसलाई म्याक्सिमम् 2 वर्ष कैद हुन्छ। कसैले जनताको बिगो तिर्नुपर्ने थियो, तिर्न सकेन भने
अब त्योभन्दा बढी उसलाई त्यसरी राखियो भने
राखियो भने 7 वर्ष प्लस अब 2 वर्ष कसरी राख्न सकिन्छ उसलाई भन्दा भोलि उसको बिगो नतिरे बापत उसले 2 वर्ष बस्नुपर्छ। जम्मा कति भयो भन्दा 9 वर्ष भयो ठगी मुद्दा। त्यस कारणले सुरुमै 9 वर्ष रोका, सम्पत्ति रोका छ भने रोकाबाट असुल हुने गरी 7 वर्ष मात्रै मागौँ, छैन भने 9 वर्षको हिसाब गरेर मागौँ। एकदम क्लियर पार्ट छ।
हुन्छ। यो महत्त्वपूर्ण विषय जसले न्याय सम्पादनमा दोषी छुट्याउनको निमित्त, दोषी हो कि होइन भन्नको निमित्त थुनामै पठाउनुपर्छ अथवा थुनामा पठाएर मात्रै दोषी पत्ता लगाउन सकिन्छ भन्ने विषयलाई अब चेन्ज गरेर धरौटी मार्फत पनि दोषी उप अनुसन्धान गर्न सकिन्छ भन्ने यहाँको यो महत्त्वपूर्ण सुझाव चाहिँ
हो, हामी आधुनिक कानुनमा प्रवेश गऱ्यौँ, तर हाम्रो मनस्थिति चाहिँ पुरानै खालको छ।
हो। हामी समयको पाबन्दीमा पनि आइपुगेका छौँ।
हजुर,
अन्तिममा यो देशमा रहेका आम युवाहरू जो कानुनको बारेमा धेरै अनभिज्ञ पनि छन्, गाउँ गाउँ बस्ती बस्तीमा बसेका ती वृद्ध बाआमाहरू जसले कानुनको बारेमा धेरै कुरा बुझेका छैनन्, उहाँहरूलाई र यो देश सञ्चालन गर्ने, कानुनलाई टेकेर देश सञ्चालन गर्ने त्यो ठाउँमा बसेका व्यक्तिहरू, आम व्यक्तिहरू सबैलाई एउटा चाहिँ कानुनविदको हिसाबबाट, कानुन विज्ञको हिसाबबाट के सुझाव दिन चाहनुहुन्छ छोटोमा सर?
छोटोमा भन्दाखेरि म सबैभन्दा पहिला राज्य संयन्त्रको नेतृत्व गर्ने राजनीतिक दललाई मेरो सुझाव के दिन चाहन्छु भने तपाईँहरू यो देशका युवाहरूलाई आफ्नो ढुङ्गा हान्ने कार्यकर्ता नबनाउनुहोस्। तपाईँहरू नम्बर 1 ढुङ्गा हान्ने कार्यकर्ता उत्पादन देशमा नगर्नुहोस्।
नम्बर 1।
ती ढुङ्गा हान्ने कार्यकर्तालाई रोजगार दिएर देश बनाउनुहोस्, तपाईँहरूको राजनीतिक भविष्य आफै सुध्रिएर जान्छ। अन्यथा तपाईँले उत्पादन गरेका ढुङ्गा हान्ने कार्यकर्तालाई अर्काले पनि उत्पादन गर्छ, त्यस कारण ढुङ्गा भोलि आफूमाथि आउन सक्छ। त्यस कारणले नागरिकको तर्फबाट भन्दाखेरि म युवाहरूलाई, चेतना भएका युवाहरूलाई चेतना भएकै मान्नुपर्छ। हामीले 18 वर्ष पुगेपछि चेतना भएको मान्नुपर्छ। नागरिकले त्यसलाई सक्षम नागरिक कानुनले मान्छ र 18 वर्ष उमेर पुगेका प्रत्येक युवालाई मेरो हार्दिकतापूर्वक अनुरोध के छ भने तपाईँहरू बाटामा ढुङ्गा हान्ने होइन, खेतीपाती गर्नुहोस्, उद्योग गर्नुहोस्, ब्याङ्कबाट लोन पाइन्छ भने लोन लिनुहोस्, उद्यमीमा जानुहोस्, राज्य बनिन्छ, तपाईँ बन्नुहुन्छ। तपाईँको कारणले गर्दा तपाईँको वृद्ध आमाबाबुले बुढेसकालमा आँसु झार्नुपर्ने हुन्छ र त्यो कार्यको लागि जवाबदेहिता राज्यको कानुन होइन, तपाईँ आफ्नो कर्मको लागि आफू दोषी हुनुहुन्छ। त्यस कारणले सक्षम हुनको लागि आफूमा चेतनाको विकास गर्नुहोस्, कानुन बुझ्नुहोस्, कानुनको जानकारी लिन प्रयत्न गर्नुहोस् भन्ने मेरो हार्दिकतापूर्ण निवेदन छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको निमित्त सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले आजको बसाइमा विशेष गरेर सरकारले प्रस्तावित सामाजिक सञ्जाल नियमन विधेयक जो कस्तो अवस्थामा आउँदा आम जनतालाई, आम नागरिकलाई फाइदा पुग्दैछ र कस्तो कस्तो अवस्थामा यो चाहिँ यसका बेफाइदाहरू कसरी रहँदैछन्, यो विषयमा विशेष विश्लेषण गऱ्यौँ भने समग्र नेपालको न्यायालयप्रति आम नागरिकको विश्वास कसरी बढाउन सकिन्छ र यो क्षेत्रभित्र रहेका ती विकृति र विसङ्गतिलाई अब कसरी पछाडि धकेल्नुपर्छ र न्याय सम्पादन साँच्चीकै जनमुखी बनाउन सकिन्छ, साँच्चीकै नियम कानुनले टेके बमोजिम गर्न सकिन्छ त, यी यावत विषयहरूमा विशेष चर्चा गरेका छौँ। अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयका साथ यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा माग्छु। नमस्कार।